सो आज चाहिँ हामी के पढ्न जाँदैछौँ रे? क्यास फ्लो स्टेटमेन्ट चाहिँ आज हामी डिस्कस गर्छौँ है। So let me talk about cash flow statement है त। यो चाहिँ तिमीहरूको क्लास 11मा थियो कि थिएन? क्लास 12मा चाहिँ
11मा थिएन, 12मा
थिएन है, 12मा मात्रै छ। क्लास 12मा पनि छ यो, बिबिएसमा पनि छ, बिबिएमा पनि छ ब्याचलरको है। हुँदा हुँदा यो मास्टर्स लेभलमा पनि छ, एमबिएस एमबिएमा पनि पढ्नुपर्छ। भनेपछि यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ आज हामी इम्पोर्टेन्ट टपिक पनि हो है। सो यसको बारेमा चर्चा गर्छौँ, क्यास फ्लो स्टेटमेन्ट है त। यसलाई नेपालीमा के भन्छ भन त कसैले? कसैलाई थाहा छ? कसैलाई थाहा छ यसलाई?
नगद प्रवाह वितरण विवरण।
नगद प्रवाह विवरण होइन। अब के हो त नगद प्रवाह भनेको? नगद प्रवाह त भनियो होइन, के भन्न खोजे होला त? नगद प्रवाह भनेको के हो? अघि मैले एकजनालाई सोधेको पनि थिएँ होइन। नगद प्रवाह विवरण, नगद प्रवाह विवरण। अब यहाँ हेर है, शब्दले भनिरहेको छ होइन, शब्दैले भनिरहेछ नगद प्रवाह विवरण भनेर शब्दैले भनिरहेछ। भनेपछि के हो त भन्दाखेरि नगदको चाहिँ है, नगद मिन्स पैसाको होइन, ट्रान्ज्याक्सनको चाहिँ फ्लो हुनु भनेको के हो भन्दाखेरि सुन है, ध्यान दिएर सुन। फ्लो हुनु भनेको के हो त एक्ज्याक्टली भन्दाखेरि कम्पनीमा कुनै पनि ट्रान्ज्याक्सन आउने र जाने काम है, पैसा चाहिँ आउने र जाने काम हुन्छ होइन। सो त्यो आउने र जाने कामलाई नै के भन्छ? फ्लो भन्छ के। नगद भनेको पैसा, अमाउन्ट, मनी, रोगडा, नोट, ढौवा होइन। सो क्यास भनेको चाहिँ नगद, फ्लो भनेको चाहिँ त्यो आउने र जाने काम है। फ्लो भनेको अब जस्तो एउटा पसललाई इमेजिन गर, पसलमा त आउने मात्र काम हुँदैन, पसलबाट जाने पनि काम हुन्छ होइन। तिमीले सामान ल्याउँछौ अनि अलिकति प्रफिट राखेर बेच्छौ, भनेपछि पैसा आउने काम सँगसँगै पैसा जाने काम पनि हुन्छ क्या at the same time, right? So आउने र जाने कामलाई नै प्रवाह भन्छ। विवरण भनेको के हो? विवरण भनेको रेकर्ड राख्नु है। विवरण भनेको अब तिमीले दिनभरिमा कति सामान बेच्यौ, आज दिनभरिमा कति बेच्यौ होइन, कति सामान बाहिर गयो, कति सामान चाहिँ तिमीले आफ्नो कम्पनीभित्र ल्यायौ होइन। भनेको मतलब सामान त्यो तिम्रो पैसा चाहिँ कति अमाउन्टको लेनदेन भयो है, त्यसैको रेकर्ड राख्ने काम, त्यसैको ट्रान्ज्याक्सनको रेकर्ड राख्ने काम नै के भनिन्छ? यसैलाई भनिन्छ क्यास फ्लो स्टेटमेन्ट। यसैलाई के भनिन्छ? क्यास फ्लो स्टेटमेन्ट है त। भनेपछि यसैलाई नेपालीमा पनि के भनिन्छ? नगद प्रवाह विवरण है त। सो यसलाई मैले एउटा सानो एउटा सायरी जस्तो बनाएर पढाइरहेको हुन्थेँ है। त्यो चाहिँ के भन्थेँ भने मैले चाहिँ नहुने भयो अब मन भारी, नहुने भयो अब मन भारी, कहाँबाट पैसा आउँछ र कहाँ पैसा जान्छ, क्यास फ्लोले दिन्छ जानकारी है। कहाँबाट पैसा आउँछ र कहाँ पैसा जान्छ, क्यास फ्लोले दिन्छ जानकारी है त। भनेपछि पैसा चाहिँ कहाँबाट आइरहेछ र पैसा कहाँ गइरहेछ हेर है। एउटा अफिस भयो मानिलिउँ, एउटा यो चाहिँ के भयो? अफिस भयो है। यो एउटा मानिलिउँ, म त्यति राम्रो त बनाउन जान्दिनँ है। यो मानिलिउँ एउटा अफिस भयो है, यो एउटा अफिस भयो फर इक्जाम्पल। यहाँनिर अब के हुन्छ भन्दाखेरि धेरै खाले ट्रान्ज्याक्सनको उहरू भइरहेको छ दिनभरिमा होइन। आउने पनि काम हुन्छ, जाने पनि काम हुन्छ। हो त्यो आउने र जाने काम चाहिँ के गर्छ भन्दाखेरि एउटा अकाउन्टेन्टले चाहिँ रेकर्ड राख्छ है। हो त्यो पैसाको रेकर्ड राख्ने काम, क्यासको रेकर्ड राख्ने कामलाई नै के भनिन्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। सबभन्दा पहिला के बनाइन्थ्यो हाम्रो अकाउन्टिङमा भन्दाखेरि फर्स्ट स्टेप चाहिँ हाम्रो जहिले पनि, फर्स्ट स्टेप चाहिँ जहिले पनि हाम्रो के हुन्छ, रुक है, फर्स्ट स्टेप चाहिँ हाम्रो जर्नल हुन्छ है। फर्स्ट स्टेप चाहिँ हाम्रो के हुन्छ अकाउन्टिङमा? हामीले फर्स्टमा बनाउने चिज के हो? जर्नल एन्ट्रिज हो है। सुन, ध्यान दिएर सुन, आज म एकदम बेसिक कन्सेप्टबाटै बुझाउँछु है। सो फर्स्ट अफ अल हामीले जर्नल एन्ट्रिज गर्छौँ। जर्नल पछाडि हामीले के गर्छौँ? लेजर गर्छौँ है। अनि थर्डमा के गर्छौँ? लेजर पनि बनाइसकेपछि हामीले के गर्थ्यौँ? ट्रायल ब्यालेन्स गर्छौँ।
ट्रायल ब्यालेन्स है। ट्रायल ब्यालेन्स भनेको के हो? ट्रायल भनेको चेक गर्नु, एक्सपेरिमेन्ट गर्नु। ट्रायलको एक्ज्याक्ट अर्थ भनेको चेक गर्नु। जर्नल र लेजर हाम्रो ठिक छ कि छैन हो, त्यो चेक गर्नुलाई नै ट्रायल ब्यालेन्स भन्छ। ट्रायल भनेको नेपालीमा भन्दाखेरि प्रयोग गर्नु हैन। जस्तो गाडीको ट्रायल दिने, बाइकको ट्रायल दिने, स्कुटीको ट्रायल दिने भन्छ नि, हो त्यस्तै मेरो हिसाब पनि ठिक छ कि छैन भनेर अकाउन्टिङमा यदि हामीले चेक गर्नु पर्यो भने त्यसैलाई भनिन्छ ट्रायल ब्यालेन्स है त। सो थर्ड स्टेपसम्म हामी ट्रायल ब्यालेन्समा जान्थ्यौँ। फोर्थ स्टेप भनेको हाम्रो फाइनल अकाउन्टिङ हो। फाइनल अकाउन्टिङ है। फाइनल अकाउन्टिङ भनेको चाहिँ अब बिजनेस घाटामा छ कि फाइदामा छ त हैन। ग्रस प्रफिट निकाल्थ्यौँ हामीले है। यसमा के के निकाल्थ्यौँ? ग्रस प्रफिट निकाल्थ्यौँ अनि नेट प्रफिट निकाल्थ्यौँ हैन। अनि लास्टमा हामीले के गर्थ्यौँ भन्दाखेरि ग्रस प्रफिट नेट प्रफिट निकालेपछि पिएल अप्रोप्रिएसन पनि निकालेपछि फिफ्थ स्टेप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्यालेन्स सिट हुन्छ। Am I right? Final अकाउन्टभित्रै पर्ने चिज नै हो। फिफ्थ स्टेप चाहिँ हाम्रो के हुन्छ? ब्यालेन्स सिट हुन्छ, हो कि होइन भन त?
हो सर।
बासलात है, यसलाई नेपालीमा बासलात भनिन्छ। ल, ब्यालेन्स सिट गर्थ्यौँ है हामी फिफ्थ स्टेपमा हो। अब यो ब्यालेन्स सिट पनि गरिसके पछाडि चाहिँ कम्पनीले लास्टमा बनाउने चिज चाहिँ हैन, लास्टमा बनाउने चिज, चेक गर्न बनाउने चिज, मेरो बिजनेसमा, मेरो अर्गनाइजेसनमा चाहिँ कहाँ कहाँबाट पैसा आउँदैछ र कता कता पैसा जाँदैछ, त्यो पैसाको ट्र्याक राख्ने काम, त्यो पैसाको रेकर्ड राख्ने काम चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टले दिन्छ है, नगद प्रवाह विवरणले दिन्छ, बुझ्यौ नि? सो यति स्टेप फलोअप भइसके पछाडि चाहिँ है, यति स्टेप मजाले फलोअप भइसके पछाडि चाहिँ हाम्रो लास्टमा चाहिँ के गर्छौँ हामी भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट गर्छौँ क्या है। क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामी गर्छौँ है त। ल, अब हामी यसको अलिकति सिलेबसलाई आधारित भएर चर्चा गरौँ है। यसबाट चाहिँ तिमीलाई 8 मार्क्सको, कतिको 8 मार्क्सको क्वेसन चाहिँ एउटा जहिले पनि सोध्छ र यो यति सजिलो छ, यति सजिलो छ, you can't even imagine. यो धेरै नै सजिलो छ है, सोचे भन्दा धेरै नै सजिलो छ यो। जसलाई फाइनल अकाउन्टको कन्सेप्ट राम्रो छ हैन, अस्ति मैले पढाएको कुराहरू फाइनल अकाउन्टका जति पनि कुराहरू छ नि, कुन कता जान्छ, कुन ट्रेडिङमा जान्छ, कुन पिएलमा जान्छ, आउटस्ट्यान्डिङ भनेको के हो, अनि प्रिपेड भनेको के हो हैन, डिभेन्चर भनेको के हो, डिभिडेन्ट भनेको के हो हैन, यस्ता कुराहरूको जसलाई राम्रो कन्सेप्ट छ नि, ट्रेडिङ अकाउन्ट भनेको के हो, PL account, profit and loss account भनेको के हो, यसको जसलाई राम्रो एउटा बेस बसिसक्यो अस्तिको क्लासबाट, उसको लागि यो क्लास एकदमै इजी हुनेवाला छ है। फाइनल अकाउन्ट उसको लागि एकदम यो क्यास फ्लो स्टेटमेन्ट एकदमै सजिलो हुनेवाला छ, बुझ्यौ नि? So final account make sure सबैजनाको स्ट्रङ होस् है। मैले final account, final account, final account भनेर यति धेरै हाइलाइट गर्नुको कारण फाइनल अकाउन्ट नआउन्जेल अकाउन्टिङ चाहिँ लगभग एकदमै अधुरो हुन्छ है। फाइनल अकाउन्टमा तिम्रो अकाउन्टेन्सीमा चाहिँ फाइनल अकाउन्ट भनेको चाहिँ ब्याकबोन अफ the account पनि भन्छु क्या म। अकाउन्ट पास गर्नु छ भने फाइनल अकाउन्टलाई मजाले पढ्देऊ, फाइनल अकाउन्टकै कन्सेप्ट लिएर तिमीले वर्कसिट पनि गर्न सक्छौ 5 मार्क्सको, त्यसपछि मल्टी स्टेप पनि गर्न सक्छौ 8 मार्क्सको, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट पनि गर्न सक्छौ हैन। यही कन्सेप्ट लिएर तिमीले धेरैवटा क्वेसन्स चाहिँ लगभग 30-40 मार्क्सको क्वेसन्स चाहिँ तिमीले आरामले सल्भ गर्न सक्छौ। सो फाइनल अकाउन्टलाई चाहिँ स्ट्रङ बनाउने है, जति सकिन्छ सकेसम्म एक हप्ता बरु मेहनत गरेर पढ्ने, फाइनल अकाउन्ट दामी बनाइदिने है त। सो फाइनल अकाउन्ट राम्रो भयो भने क्यास फ्लो स्टेटमेन्ट सजिलो हुन्छ। कस्तो हुन्छ अरे? सजिलो हुन्छ। सो तिमीहरूलाई फाइनल अकाउन्ट भनेको एक्ज्याक्टली के रहेछ भन्ने कुरामा कसैलाई डाउट छ? सोध त, इफ कसैलाई केही सोध्नु छ भने। पूजा, सुहाना, रितेश, रोशन, कसैलाई केही सोध्नु छ?
केही छैन सर।
दिव्या बुझिरहेछौ? ल, बुझेको जतिले सबैले रियाक्सन पठाउ त एकचोटि। ओके, एकचोटि रियाक्सन पठाउ त बुझेको जतिले। मैले क्यास फ्लो भनेको के हो भन्ने कुरा भने नि, बुझ्ने जतिले फटाफट रियाक्सन पठाउ त, त्यस पछाडि म अगाडि बढ्छु। खेमराजले, पूजाले, ओके, दिव्याले, रोशनले, अजयले, सबैजनाले बुझ्यो है यहाँसम्म। निरुता बुझेका छौ? रबिना, सुहाना, ओके, ल, very nice, very nice, thank you very much. यहाँसम्म बुझ्यो भने चाहिँ अब अगाडि झनै बुझ्छौ। हेर है, यसको अब पहिला हामी फर्मेटतर्फै अगाडि बढौँ ल।
फर्मेट बुझ्यो भने सबै नै बुझिन्छ क्या। क्यास फ्लो स्टेटमेन्टमा जम्मा तिनवटा एक्टिभिटिजहरू हुन्छन् है। दिनभरिमा एउटा कम्पनीमा भनेको तिनवटा एक्टिभिटिज हुन्छ। तिनवटा एक्टिभिटिज, कतिवटा? तिनवटा एक्टिभिटिज हुन्छ है, तिनवटा। ल, त्यो तिनवटा के के हो म भन्छु है त। सबभन्दा पहिला फर्मेट भनेको सेम टु सेम मल्टी स्टेपकै फर्मेटलाई एज it is लेख्ने हो, यसमा केही पनि चेन्जेस हुँदैन, सेम मल्टी स्टेपकै फर्मेट हो है। Particulars, amount, amount, cash flow statement यति लेख्ने हेडिङ। र सुरुवात गर्दा चाहिँ जहिले पनि अपरेटिङ एक्टिभिटिजबाट सुरु गर्ने। अपरेटिङ एक्टिभिटिज भनेको के हो? सबभन्दा पहिला 1 नम्बर लेख्ने cash flow from operating activities भनेर यसरी हेडिङ दिने है यो। अनि यो भित्र अब अपरेटिङ एक्टिभिटिज भनेको के हो? अपरेटिङ एक्टिभिटिज भनेको नामै अपरेटिङ, अपरेटिङ भनेको चाहिँ अपरेट गर्दा, सञ्चालन गर्दा, सुचारू गर्दा, बिजनेस चलाउँदाखेरि लागेको डेली एक्सपेन्डिचरलाई है, रेगुलर एक्सपेन्डिचरलाई, दिनै पछि बिजनेस चलाउँदाखेरि के कस्ता आम्दानी र खर्च हुन्छन् होइन, हो त्यो दिनै पछि बिजनेस चलाउँदाखेरि लाग्ने त्यो एक्सपेन्सेस नै कहाँ जान्छ भन्दाखेरि अपरेटिङ एक्टिभिटिजभित्र जान्छ। बुझ्यौ कि बुझेनौ? एक दिनभरि क्या एउटा बिजनेस चलाउँदा दिनै पछि कस्तो खर्च हुन्छ, यसलाई भन्छ डेली एक्सपेन्डिचर पनि भनिन्छ। अपरेट भनेको के गर्नु? बिजनेस सञ्चालन गर्दा, बिजनेस चलाउँदा होइन के कस्तो खर्च हुन्छ, दिनका दिन हुने खर्च चाहिँ प्राय अपरेटिङ एक्टिभिटिजभित्र राखिन्छ। र अपरेटिङ एक्टिभिटिजलाई पनि फर्दर मोर चारवटा बुँदामा चाहिँ डिभाइड गर्ने गरिन्छ। कतिवटा? चारवटा, ABCD, ABCD गरेर चारवटा बुँदामा चाहिँ यसलाई चाहिँ क्लासिफाई गरिन्छ है त। सो पहिलो बुँदा भनेको हो क्यास कलेक्सन फ्रम कस्टमर। सबभन्दा पहिला के अरे? क्यास कलेक्सन फ्रम कस्टमर है, यानि हामीले कस्टमरबाट चाहिँ है, हामीले जसलाई सामान दिएको छौँ त्यो मान्छेबाट सबभन्दा पहिला क्यास कलेक्ट गर्नु पर्यो है त। अब यसमा हुन्छ दुईटा मात्रै बुँदा हुन्छ यसमा म्याक्सिमम जाने भनेको, एउटा हुन्छ सेल्स, यसमा चाहिँ पैसा आम्दानीको कुरा हुन्छ क्या, यसमा चाहिँ तिमीले पैसा पाइरहेको कुरा हुन्छ कि यसमा दुईटा मात्रै कुरा हुन्छ हेर है, कि त पैसा तिम्रो ऊबाट जान्छ तिम्रो बिजनेसबाट, यहाँ सुन है, तिम्रो बिजनेसबाट कि त पैसा जान्छ, फ्लो हुन्छ, बाहिर फ्लो हुन्छ, आउटफ्लो हुन्छ, कि त तिम्रो बिजनेसमा पैसा आउँछ, इन्फ्लो हुन्छ। यो दुईटा भन्दा केही तेस्रो काम हुँदैन, बुझ्यौ नि? सेल्स गर्दा पैसा आउँछ कि जान्छ, त्यसरी सोच्नु पर्यो क्या। सेल्स गर्दा पैसा जान्छ कि आउँछ भन त? सामान बेच्दा पैसा एक्ज्याक्टली हो,
पैसा आउँछ सर, आउँछ।
आउँछ।
पैसा आउँछ, यति बुझ अहिलेलाई है। हो, अब debtor, account receivable, note receivable, bill receivable. Receivable भन्ने शब्द चाहिँ बिल रिसिभेबल यहाँबाट छुटेको रहेछ। डेप्टर भनेको चाहिँ तिमीले कसैलाई सामान उधारो दियौ भने तिमीले निकट भविष्यमा त्यो उधारो पैसा पाउनेवाला छौ होइन, तिमी मालिक हौ भने तिमीले पैसा पाउँछौ, तिम्रो कम्पनीमा पैसा इन्फ्लो हुनेवाला छ भने त्यसलाई भनिन्छ डेप्टर है। डेप्टर भनेको तिमीले जे होस् निकट भविष्यमा पैसा पाउनेवाला छौ, तिमीलाई पैसा आउनेवाला छ भने त्यसलाई बुझ डेप्टर भनेर। यो दुईटा कुरा क्यास कलेक्सन फ्रम कस्टमरमा के के जान्छ अरे? कमन सेल्स र डेप्टर। के अरे? सेल्स र डेप्टर, यो दुईटा चिज मात्रै जान्छ क्यास कलेक्सन फ्रम कस्टमर।
सेल्स र डेप्टर्स।
सबभन्दा पहिला चाहिँ हामीले पैसा कलेक्ट गर्छौँ क्या, सबभन्दा पहिला चाहिँ हामीले पैसा उठाउँछौँ, बुझ्छौ नि, उठाउँछौँ पहिला हाम्रो एक बिजनेसभित्र पैसा ल्याउँछौँ। यसमा के इन्फ्लो गराइरहेको छ कि छैन? यो सेल्स गरेर सामान बेचेर चाहे डेप्टरबाट पैसा उठाएर भए पनि पैसा चाहिँ आइरहेको छ है, पैसा आइरहेको छ यो क्यास कलेक्सन फ्रम कस्टमर भन्ने आइटमबाट चाहिँ। दोस्रो नम्बरमा जाउँ, बी नम्बरमा हेर त, बी नम्बरमा के छ पढ त कसैले?
Cash paid to supplier.
हो, क्यास पेड टु सप्लायर है। सप्लायरलाई चाहिँ अब के गर्नु पर्यो? अघि पो हामीले पैसा इन्फ्लो गरेको थियौँ होइन, हामीले पैसा पाउनेवाला थियौँ। अब चाहिँ के हुन्छ? क्यास पेड टु सप्लायर, अब हामीले कसैलाई पे गर्दैछौँ क्या। पेड टु भनेको के हो भन्दाखेरि हाम्रोबाट, हाम्रो बिजनेसबाट चाहिँ पैसा बाहिर जाँदैछ, एम I right? हाम्रो बिजनेसबाट पैसा बाहिर जाँदैछ भनेर बुझौँ। सिओजिएस भनेको कस्ट अफ गुड सोल्ड, यो जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ क्या। कहाँ दिएको हुन्छ अरे यो? यसो हो, यो जहिले पनि यसो विचार गर्नु, यो सिओजिएस भनेको आँखा चिम्मा गरेर हेर्नु, यो सेल्स पनि यो सिओजिएस पनि जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ।
एडिसनलमा।
आँखा चिम्मा गरेर हेर्दा हुन्छ है। अब आँखा त खोलेर हेर्नु, चिम्मा पनि नगर्ने, तर यो सिओजिएस भन्ने चिज चाहिँ जहिले पनि एडिसनल इन्फर्मेसन तल दिन्छ है त। अनि अर्को दिएको हुन्छ स्टक इन्भेन्ट्री भनेर दिएको हुन्छ। स्टक भनेको के हो, इन्भेन्ट्री भनेको के हो, यो मैले फाइनल एकाउन्टमा पढाइसकेको छु। कि त स्टक भन्छ कि त इन्भेन्ट्री भन्छ। क्लोजिङ स्टक, स्टक, इन्भेन्ट्री भन्नु एउटै हो। यानि वर्षको अन्तिममा त्यो जति पनि सामान रहेको छ त्यो रहेको सामान नै तिम्रो लागि स्टक हो के, बुझ्यौ नि। यसलाई इन्भेन्ट्री पनि भन्छ। यो स्टक र इन्भेन्ट्री पनि क्यास पेड टु सप्लायरमै जान्छ, बुझ्यौ नि। अनि तेस्रो नम्बरमा जान्छ creditor, account payable, bill payable, note payable. अघि रिसिभेबल भनेको एसेट्स हो भने अब तिमीहरू एसेट्स र लाइबिलिटिज त चिन्छौ नि, सबभन्दा पहिला चिन्छौ कि चिन्दैन?
चिन्छौँ सर।
अहिले पनि सम्पत्ति र दायित्व नचिन्ने यहाँ कतिजना छौ?
Yes sir.
अब यो बिल पेएबल भनेको एसेट्स हो कि लाइबिलिटिज हो, यो भन त मलाई, भन भन।
Liability sir.
Exactly liabilities है। बिल पेएबल, एकाउन्ट Payable भनेको जहिले पनि लाइबिलिटिज हो, तिर्न बाँकी पैसा हो, आउटस्ट्यान्डिङ हो क्या यो, बुझ्यौ नि।
Liability.
सो क्रेडिटर भनौँ भने आँखा चिम्मा गरेर ढुक्क हुनु कि यो जहिले पनि क्यास पेड टु सप्लायरभित्र जाने कुरा रहेछ। क्रेडिटर भनेको तिमीले निकट भविष्यमा तिमीले कसैबाट उधारो लिएको थियो, तिम्रो कम्पनीले, तिमीले तिर्नु पर्यो होइन, तिर्नु पर्यो कि परेन उधारो लिएपछि भने चाहिँ उधारो चाहिँ तिर्नु पर्यो के। तिम्रो साहु अरू नै छ भनेपछि तिमीले कम्पनीबाट पैसा कुनै बेला अब बाहिर जान्छ, जाँदैन त, तिमीले लोन लिएको छौ भनौँ न भने तिमीले तिर्नुपर्छ हो, भनेपछि तिम्रो पैसा अब बाहिर जानेवाला छ भने त्यसलाई क्रेडिटर भनौँ है त। सो त्यो यो चाहिँ यहाँ जान्छ, यो 3 नम्बरको शीर्षकमा त्यो जाने भयो। अर्को छ हाम्रो cash paid to employee and other. अब दिउँ हामी इम्प्लोइलाई स्यालेरी यताउति हुन्छ नि, हो त्यस्तो इम्प्लोइलाई दिने कुराहरू चाहिँ यसमा जान्छ है। फेरि cash paid to employee and other भनेको इम्प्लोइलाई दिनु पर्यो। अब दिउँ त अब इम्प्लोइलाई। अब सबभन्दा पहिला भनेको अपरेटिङ एक्सपेन्सेस भनेर यो क्वेसन्सले जहिले पनि दिएको हुन्छ। यो कहाँ दिएको हुन्छ भन्दाखेरि यो चाहिँ एडिसनलमा हो, यो जहिले पनि एडिसनलमा ढुक्कले दिएको हुन्छ।
Additional information.
अब यसमा इन्क्लुडिङ लेखेको छ भने घटाइदिने, इन्क्लुडिङ डेप्रिसिएसन भन्यो भने त्यो डेप्रिसिएसन चाहिँ के गरिदिने, घटाइदिने क्या, बुझ्यौ नि। अपरेटिङ एक्सपेन्स भनेको हुन्छ अनि इन्क्लुडिङ डेप्रिसिएसन भनेर दिएको हुन्छ है। भनेपछि अब इन्क्लुडिङ डेप्रिसिएसन भन्यो भने त्यो इन्क्लुडिङ घटाइदिने। जस्तो अपरेटिङ एक्सपेन्सेस दिएको छ मानिलिउँ 3000 होइन, 3000 दिएको छ। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन दिएको छ, इन्क्लुडिङ के अरे, इन्क्लुडिङ डेप्रिसिएसन दिएको छ 1000 भनेपछि यो चाहिँ के गर्ने अरे, यहाँ मैले लेखेको पनि छु है। अपरेटिङ एक्सपेन्स भन्यो भने इन्क्लुडिङ लेखेकोमा घटाउने। अब इन्क्लुडिङ 1000 भनेपछि यतापट्टि टोटल अपरेटिङ एक्सपेन्स चाहिँ कति हुने रहेछ, 3000 माइनस 1000 गरेर कति हुने रहेछ, यसरी 2000 हो एक्ज्याक्टली।
2000।
अनि यो अपरेटिङ एक्सपेन्स जहिले पनि माइनसमा हुन्छ क्या, माइनस 2000मा हुन्छ। कुरो बुझ्छौ नि? यो जहिले अपरेटिङ एक्सपेन्स जहिले पनि माइनसमै हुन्छ, बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ?
यस सर, बुझ्यो।
है, अपरेटिङ एक्सपेन्स माइनसमा हुन्छ।
किन?
यो एउटा एक्सपेन्स हो, यो एउटा खर्च हो है। खर्च एक्सपेन्स भनेको ढुक्कले माइनस गरिदिनु, के गरिदिनु, ढुक्कले। कुनै पनि शब्दमा एक्सपेन्स भनेर आयो भने त्यो जहिले पनि माइनस हुन्छ। अब हामीले यसमा एकाउन्टिङ टर्मिनोलोजीमा माइनस भनेको त्यो माइनस लेखिँदैन क्या केटाकेटी जस्तो, त्यो सानोमा नर्सरीमा माइनस लेखे जस्तो माइनस लेखिँदैन यसमा। यसलाई चाहिँ ब्राकेटभित्र हालिन्छ, ब्राकेटभित्र हाल्नु नै माइनस हो भनेर बुझिलिने। बुझ्यौ कि बुझेनौ?
यस सर, बुझ्यो।
ल, अपरेटिङ एक्सपेन्स इन्क्लुडिङ डेप्रिसिएसन लेख्यो भने घटाउने। त्यस पछाडि आउटस्ट्यान्डिङ ड्यु पेएबल, जस्तो आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ रेन्ट होइन, आउटस्ट्यान्डिङ कमिसन, मानिलिउँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट वाटएभर है। आउटस्ट्यान्डिङ भन्ने शब्द आयो होइन, आउटस्ट्यान्डिङ भन्ने शब्द तिम्रोमा यदि आयो भने चाहिँ के गरिदिने भन्दाखेरि यो चाहिँ cash paid to employee and other भन्नेमा राखिदिने। के गर्ने अरे, cash paid to employee and other भन्नेमा राखिदिने है त। अनि अब अर्को छ prepaid rent, prepaid salary, prepaid commission, prepaid expense. यो प्रिपेड एक्सपेन्स, एक्सपेन्स लास्टमा आयो नि है, प्रिपेड स्यालेरी, प्रिपेड कमिसन, यो जे भनेर आउँछ। प्रिपेड भनौँ भने चाहिँ अब प्रिपेड भनेको एसेट्स हो कि लाइबिलिटी छ त्यो भन त पहिला।
एसेट हो सर।
एसेट्स हो है। एसेट्स भनेको सम्पत्ति हो जसलाई बेच्दाखेरि तिम्रो क्यासमा कन्भर्ट हुन सक्छ, फिक्स एसेट्स। अर्को हुन्छ करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको एक सालभन्दा कम समयमै क्यासमा कन्भर्ट गर्न सकिने खाले एसेट्सलाई फिक्स एसेट्स भनिन्छ भने बुझ है। यो कहिलेकाहीँ फाइनल अकाउन्टमा पनि सोध्छ, यो हुन त मैले पढाइसकेको छु। करेन्ट एसेट्स भनेको चाहिँ एक सालभन्दा कम समयमा क्यासमा कन्भर्ट गर्न सकिने खाले सम्पत्तिलाई भनिन्छ भने फिक्स एसेट्स भनेको चाहिँ एक सालभन्दा बढी समय, जस्तो land, building, vehicle, machinery, furniture होइन, यस्ता कुराहरू चाहिँ केमा जान्छ? फिक्स एसेट्समा जान्छ है। र प्रिपेड भनेको पनि एसेट्सै हो, यो चाहिँ करेन्ट एसेट्स हो। प्रिपेड भनेको करेन्ट एसेट्स हो, बुझ्यौ नि? सो यो पनि क्यास पेड टु इम्प्लोइ होइन अदरमा जान्छ है। अनि अर्को लास्टमा डी नम्बरमा जान्छ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। अब इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा इन्ट्रेस्ट पेड भनेर दिन्छ, ट्याक्स पेड भनेर दिन्छ, यो शब्दै दिन्छ, लिटरली यही नै दिन्छ एक्ज्याक्टली। कि त इन्ट्रेस्ट पेड भनेर दिन्छ कि त ट्याक्स पेड भनेर दिन्छ। तिमीहरूको अब किताबमा हेऱ्यौ भने यति लेन्दी बनाइदिएको छ, 12 बखडा अनेक थरीका आइटमहरू हालेको छ होइन। तर तिमीहरूले त्यो भनौँ न धेरै दिमाग चाहिँ चलाइराख्नु परेन, मैले यति सजिलो बनाइदिएको छु। यो फर्मेटको थ्रुबाट गयो भने ओल्ड is गोल्डका 95% प्रब्लम सल्भ गर्न सक्छौ तिमीहरूले, बुझ्यौ नि? 95%। ए के सबभन्दा पहिला के अरे अपरेटिङ एक्टिभिटिजबाट हामीले सुरु गर्ने। अपरेटिङ एक्टिभिटिज भनेको के हो? बिजनेस दिनै पछि चलाउँदाखेरि बिजनेसमा हुने डेली खर्च, रेगुलर खर्च भनौँ न, अपरेट गर्दा लाग्ने खर्चलाई नै अपरेटिङ एक्टिभिटिज भनिन्छ, बुझ है। यो भित्र चारवटा बुँदाहरू, चारवटा मेन मेन पोइन्टहरू जान्छ। Cash collection from customer, cash collection from कस्टमरबाट दुईटा जान्छ, सेल्स र डेप्टर। क्यास पेड टु सप्लायरबाट तिनवटा जान्छ मेनली होइन। क्यास पेड टु सप्लायरबाट तिनवटा जान्छ, के के? सिओजिएस, स्टक इन्भेन्ट्री र creditor, account payable, bill payable, यो तिनवटा कुरा जान्छ। र cash paid to employee and अदरमा चाहिँ मेनली जाने तिनटै नै हो यसमा पनि है। अनि यसमा अब जस्तो एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अफिस एक्सपेन्स यताउति भनौँ भने पनि होइन, त्यो पनि यसैमा जान्छ, बुझ्यौ नि? एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अफिस एक्सपेन्स भनेर यस्तो कुराहरू दियो भने यो पनि यहीँ नै जान्छ, क्यास पेड टु इम्प्लोइमै जान्छ, बुझ्यौ नि? सो यसमा पनि मेनली चाहिँ अपरेटिङ एक्सपेन्स भनेर दिएको हुन्छ, त्यसपछि आउटस्ट्यान्डिङ र प्रिपेड दिएको हुन्छ। प्रायः 90% क्वेसन्समा हेऱ्यो भने कि त आउटस्ट्यान्डिङ हुन्छ कि त प्रिपेड हुन्छ है। कि आउटस्ट्यान्डिङ भनेर दिन्छ कि त प्रिपेड भनेर दिन्छ। यसमा पनि खासै धेरै चाहिँ दिँदैन। Cash paid to employee and other यो सी बुँदा, अनि डी भन्नेमा interest paid, interest and tax paid भनेर दिएको हुन्छ। अब ट्याक्स पेड भनेको भने ठ्याक्कै ट्याक्स पेडै लेखिदिने। यो पेड भन्ने शब्द जहिले पनि माइनस हुन्छ, इन्ट्रेस्ट पेड र ट्याक्स पेड जहिले पनि माइनस हुन्छ, यस्तो हुन्छ।
Dividend paid.
Dividend यहाँ जाँदैन, यहाँ डिभिडेन्ड यहाँ अहिले जाने होइन है। डिभिडेन्डको के फाइनेन्सिङमा जाने हो, यहाँ जाने होइन नि, बुझ्यौ?
ए उसमा।
डिभिडेन्डको यहाँ जाँदैन है, डिभिडेन्डको जाने त फाइनेन्सिङतिर हो, अहिले बुझाउँछु म। अपरेटिङमा जाने यति नै हो। अब अपरेटिङको मेनली नबुझेको यो बुँदाबाट कसैलाई केही सोध्नु छ भने सोध त, सोध्न सक्छौ इफ कसैसँग केही छ भने। लास्टमा
सर, सबै हिसाबमा यो क्यास फ्लोको सबैमा यही फर्मेट युज हुन्छ?
बास बास बास, यो फर्मेटलाई तिमीले 10 चोटि जति प्र्याक्टिस गर, यो फर्मेट पुरै तिमीलाई मजाले आयो गर्न भने 95% तिम्रो ओल्ड is gold पुरै सल्भ हुन्छ। 95% ओल्ड is गोल्डको तिमीले 95% प्रब्लमहरू सल्भ गर्न सक्छौ। यो मैले तिमीलाई ढुक्क भएर एकदम निश्चिन्त भएर यो फर्मेटलाई चाहिँ प्र्याक्टिस गर्न अनुरोध गरेँ है। यो फर्मेटलाई राम्रो गरी बुझ्यौ र यही फर्मेट अनुसार गयौ भने तिमीले ओल्ड is गोल्डका 95% सोल्युसन गर्न सक्छौ। इक्जाममा आउने पनि यही फर्मेटभित्रकै आइटम हो है। सो मैले 3-4 सालदेखि यही फर्मेटकै थ्रुबाट लगिरहेको छु विद्यार्थीहरूलाई होइन। सो यही फर्मेटकै थ्रुबाट गयो भने चाहिँ बेटर, सजिलो हुन्छ है त। सो यति गऱ्यो भने लगभग तिम्रो कति मार्क्स आउँछ भन्दाखेरि 4 मार्क्स त यसैबाट आउँछ। अपरेटिङसम्म मिलायो भने 4 मार्क्स आउँछ। लास्टमा के गर्ने, net cash flow from operating activities OA लेखेको छु, A plus B plus C plus D. A भनेको cash collection from customer, B भनेको cash paid to supplier, C भनेको cash paid to employee and other, र डी भनेको interest and tax paid, ABCD। तिमी अब बुकको फर्मेटमा हेर्छौ भने EFG कहाँसम्म पुगेको छ, जुन आइटम कहिले एक्जाममा नसोध्छ न केही, होइन? भनेपछि हामीले मेन कुरो भनेको कन्सेप्ट बुझ्नु छ र इम्पोर्टेन्ट फर्मेटलाई बढी प्रायोरिटाइज गरेर पढ्नु छ, होइन? अब त्यो 10 थरीका कुरो पढ्यो भरे एक्जाममा सोध्ने बेलामा सोध्दै सोध्दैन, त्यो फर्मेट त्यो तरिकाको प्याटर्नबाट क्वेसनै सोध्दैन, होइन? सो अनावश्यक रूपमा हामीले किन त्यो भारी गर्ने? यो आखिर ब्याचलरमा पनि छ हेर, मास्टर्समा पनि छ क्या, यो मास्टर्स डिग्री गरुन्जेलसम्म पनि सोध्छ भनेपछि त बुझ त यो कति इम्पोर्टेन्ट छ। यो भनेको तिमीले भोलि अफिसमा काम गर्दाखेरि यो प्र्याक्टिकल हो क्या। क्यास फ्लो कुनै थ्योरिटिकल कहाँ काम लाग्यो भन्छन् नि, जस्तो ए प्लस बीको होल स्क्वायर कहाँ काम लाग्यो सर भन्छन् नि है, त्यस्तो खालको चाहिँ होइन। अकाउन्टिङ भनेको त प्र्याक्टिकल रियल लाइफमा काम लाग्ने यो हो नि त, स्टेटमेन्टहरू हुन्छ नि त। जस्तो फाइनल अकाउन्ट तिमीले देख्छौ, ब्यालेन्स सिट देख्छौ, जर्नल एन्ट्रिज देख्छौ, क्यास फ्लो त झन् बकाइदा पुरै तिमी गएको सुरु दिनदेखि नै क्यास फ्लो देख्न थाल्छौ है। सो यो एकाउन्टिङ भनेको चाहिँ त्यो म्याथमेटिक्सको ए प्लस बीको होल स्क्वायर पढे जस्तो होइन हेर है। यो चाहिँ तिमीले प्र्याक्टिकल रियल लाइफ एकाउन्टिङ फिल्डमा उत्रिने बित्तिकै देख्न थाल्छौ। क्यास फ्लो पुरै बनाउनै दिन्छ क्या तिमीलाई कम्पनीले, ल ल सर म्याम यसको क्यास फ्लो मलाई निकालिदिनु त भनेर तिमीलाई क्यास फ्लो निकाल्न पुरै दिन्छ ढुक्कै, बुझ्यौ नि? सो यसलाई चाहिँ एकदम मजाले बुझेर पढ्ने। यो ब्याचलर फर्स्ट इयरमा पनि छ, बिबिएस बिबिएको फर्स्ट इयरमा छ यो है, यसले छोड्नेवाला छैन। बिबिएको पनि छ, थर्ड सेमेस्टरमा छ, एमबिएको पनि छ। यो एमबिए भनेको त can you imagine it यार, एमबिए एमबिएसमा धरी सोध्छ भने पछाडि यसलाई लरतर नसम्झिने, यो एकदम हाई लेभलको छ यो क्यास फ्लो स्टेटमेन्ट भनेको। पछि तिमी अडिटर बनेर अकाउन्टेन्ट बनेर होइन हाई लेभलमा काम गर्दाखेरि पनि यो काम लाग्ने चिज हो कि, बुझ्यौ नि? सो यसलाई चाहिँ अलिकति सिरियसली लिएरै पढ्दा राम्रो, मजाले बनाउन जान्ने है। म तिमीहरूलाई मैले एकाउन्टिङ मैले सिपिए पढ्दाखेरि सर्टिफाइड पब्लिक अकाउन्टेन्सीको ट्रेनिङ लिँदाखेरि यही कुरा मलाई म्यामले पढाउनु भएको, एक्ज्याक्टली यही नै, बुझ्यौ नि? यही कुरा मलाई म्यामले त्यो ट्रेनिङमा हाम्रो उसमा सेमिनारमा चाहिँ म्यामले यही चिज पढाउनुहुन्छ है, यही चिजलाई चाहिँ म्यामले बुझाउनुहुन्थ्यो क्या त्यहाँनिर। भनेपछि यो my goodness, यो त मैले 11-12मा पढाएको चिज हो होइन, ब्याचलरमा पनि पढेँ, हुँदा हुँदा मास्टरमा पनि छ यो कुरा। भनेपछि त यो त भनौँ न एकाउन्टिङ भनेको त अन्नेसेसरी चिज होइन रहेछ, यो त प्र्याक्टिकल रहेछ भन्ने कुरा चाहिँ मैले सिपिए सर्टिफाइड पब्लिक अकाउन्टेन्सीको त ट्रेनिङ लिँदाखेरि त्यहाँनिर थाहा पाएको थिएँ है। यो सबै कुराहरू तिमीहरू आज जति पढ्दैछौ नि, यो चाहिँ एकदम प्र्याक्टिकल अप्रोचमा भोलिको दिनमा तिमी रियल लाइफ फिल्डमा उत्रिँदा काम गर्छु भन्दाखेरि त्यहाँनिर काम लाग्ने चिज हो यो चाहिँ। सो एकाउन्टिङलाई चाहिँ भनौँ न मजाले यदि करियर बनाएरै अगाडि बढ्न चाहन्छौ भने चाहिँ बेस राम्रो बनाउने, भोलिको दिनमा तिमीलाई पार्ट टाइम जबहरू गर्न पनि तिमीलाई डाटा एन्ट्रीदेखि लिएर बेसिक अकाउन्टिङ यो आयो भने चाहिँ तिमीले जुनियर अकाउन्टिङबाट सुरु पनि गर्न सक्छौ है त। सो ल एनिवे त्यो छँदैछ। अब हामी कोर्सतिर जाउँ। यो net cash flow from operating activities, सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ, अपरेटिङ एक्टिभिटिजको कामलाई चाहिँ सबभन्दा पहिला एन्ट्री गर्छौँ है। दोस्रोमा छ investing activities. Investing activities, investing भनेको अब नामै इन्भेस्टिङ छ होइन, यसमा चाहिँ केही जाँदैन क्या, यसमा जाने भनेको जम्मा एउटा कुरो मात्रै हो, दुईवटा कुरो हो जम्मा। एउटा इन्भेस्टमेन्ट भनेर आउँछ क्वेसनले, के अरे एउटा इन्भेस्टमेन्ट भनेर आउँछ क्वेसनले है, मेरो स्क्रिन मजाले हेर है। एउटा दिन्छ purchase and sales of fix assets, के अरे purchase and sales of fix assets. यसमा दुईवटा चिज मात्रै एन्ट्री हुन्छ, कतिवटा, दुईवटा। यो त्यही योबाट धेरै त्यही भएर यो एकदमै सबैभन्दा क्यास फ्लो स्टेटमेन्टको सजिलो एउटा टपिक भनेको यो पनि हो, सब टपिक भनेको cash flow from investing activities भन्ने यो यति सजिलो छ कि कुरै नगरौँ। यसमा जम्मा दुईवटा चिज मात्रै जान्छ क्या, एउटा purchase and sales of fix assets. अब फिक्स एसेट्स भनेको के हो बुझौँ त। फिक्स एसेट्स भनेको कतिजनाले बुझेको छौ? अघि भर्खर मैले भनेको थिएँ है, कतिजनाले?
PPE, BF, LBM. हो, फिक्स एसेट्स भनेको यस्तो खालको सम्पत्ति जसलाई क्यासमा कन्भर्ट हुन एक सालभन्दा बढी लाग्छ, मोर देन 1 इयर है। फिक्स एसेट्स भनेको यसलाई स्थिर सम्पत्ति पनि भनिन्छ नेपालीमा है। ओके, let me है त, let me write this. Fix assets स्थिर सम्पत्ति, यो भनेको चाहिँ क्यासमा कन्भर्ट हुन, वेट, क्यासमा कन्भर्ट हुन 1 इयरभन्दा मोर देन है, यहाँ लेख्न छुटो।
सर मैले बुझेन, फेरि बुझाउनु न सर, मैले बुझेन, एकचोटि फेरि बुझाउनु त।
Fix assets.
अँ।
ल, फिक्स एसेट्स भनेका चाहिँ यस्ता खाले सम्पत्ति जसलाई बेचेर तिमीलाई क्यास पैसा कमाउनलाई चाहिँ एक सालभन्दा बढी लाग्छ अरे क्या, त्यस्तो भन्छ क्या एकाउन्टिङ प्रिन्सिपलले यसो भन्छ, मैले होइन यो है, शिशिर सरले यस्तो भनिराख्नु भएको छैन यो चाहिँ है, यो चाहिँ एकाउन्टिङको स्ट्यान्डर्ड जसले बनाएको उसले नै यसो भन्छ है। जम्मा एसेट्स चाहिँ हामीले मेनली फिक्स एसेट्स र करेन्ट एसेट्स भनेर पढ्छौँ है। करेन्ट एसेट्स भनेको जसलाई क्यासमा फुत्त कन्भर्ट गर्न एक साल पनि लाग्दैन, less than 1 year, less than 1 year है। जस्तो क्यास इन ब्याङ्क, अब ब्याङ्कमा भएको तिम्रो पैसा फुत्त झिक्न कति टाइम लाग्छ भन त? सम्पत्ति हो क्या, एसेट्स भनेको त बुझ्छौ नि, सम्पत्ति, सम्पत्ति भनेको त बुझेको छौ नि?
Yes sir.
है। अब क्यास इन ब्याङ्क भनेको करेन्ट एसेट्स भनेको चाहिँ करेन्ट जस्तो छिटो क्या, करेन्ट अब यसो नाङ्गो तारमा छुयो भने अहिले लाग्छ कि तुरुन्तै लाग्छ कि एक साल पछि लाग्छ, त्यो टेक्निक लगाएर याद गर न। करेन्ट एसेट्स र फिक्स एसेट्स बुझ्न गाह्रै छैन। जुन चिज फ्याट्ट लाग्छ, छिटो लाग्छ होइन, एक सालभन्दा कम समयमै भइहाल्छ काम, क्यासमा कन्भर्ट भइहाल्छ भने त्यस्तो खाले सम्पत्तिलाई करेन्ट एसेट्स भनिन्छ क्या। जस्तो क्यास इन ब्याङ्क होइन, डेप्टर, डेप्टर भनेको तिमीले कसैलाई पैसा दिएको छौ होइन, अनि ऊबाट तिमीले पैसा उठाउनु छ भने तिमीले भएकै जम्मा 6 महिना राखेको छौ होइन, त्यो म्यादै डेडलाइन नै, ल साथी मलाई 6 महिनामा पैसा दिइहाल है भनेर लेस देन 1 इयरको तिमीले डेट भएका राखेको छौ भने अब करेन्ट एसेट्स भयो कि भएन त्यो भन त है। सो यस्तोलाई भनिन्छ करेन्ट एसेट्स। अब फिक्स एसेट्स भनेको चाहिँ एक सालभन्दा बढी लाग्ने। अब एक्जाम्पलमा हेरौँ न त, एक्जाम्पलमा मैले अस्ति टेक्निकै पढाएको थिएँ होइन, यसको टेक्निक याद गर्ने भनेको पिपिई बिएफ, बिएफ भनेको के हो? बोयफ्रेन्ड, एलभिएम है। बिएफ भनेको बिल्डिङ र फर्निचर, एकाउन्टेन्टले बिएफ भनेको बोयफ्रेन्ड बुझ्दैन है, बिएफ भनेको बिल्डिङ र फर्निचर बुझ्नु पर्यो, अनि मात्रै हाम्रो चाहिँ उन्नति प्रगति छ, होइन भने बेस्ट फ्रेन्ड भन्ने। बिपी भनेको प्रपर्टी होइन, प्रपर्टी, प्लान्ट, इक्विपमेन्ट, ईबाट इक्विपमेन्ट होइन, अनि बीबाट बिल्डिङ, बीबाट यहाँ लेखिदिन्छु है, बीबाट बिल्डिङ, एफबाट फर्निचर, यहाँ पनि काम लाग्छ, बुझ न है, यो जहाँ पनि काम लाग्छ।
यो त ब्यालेन्स सिटको होइन? मैले
ब्यालेन्स सिट यो फाइनल अकाउन्टको टाकटुक यो पछि पनि काम लाग्छ। बिएफ र एलबिएम भनेको ल्यान्ड, भीबाट भेहिकल, यो सारा त सबैले भेहिकल्स, र यमबाट मसिनरी
मेसिन।
है। अब यो जस्तो पहिला पहिला अहिले पो लु ल्यान्ड एक सालभन्दा कमैमा बिक्री हुन्छ, किन भन्दाखेरि अहिले प्रचार प्रसार पनि छिटो हुन्छ होइन। अब अहिले जस्तो फेसबुकमा एड चलायो भने होइन, आउनुहोस् 10 आना जग्गा मात्र रु कतिमा 10 लाखमा भनेर त्यस्तो टाइपको त्यो विज्ञापन दियो भने अहिले अब मान्छेहरू फुत्त आइहाल्छन्। तर जब यो एकाउन्टिङ प्रिन्सिपलहरू बनाऊ होइन, आजभन्दा कति सय वर्ष अगाडि, त्यति बेला त यो इन्टरनेटहरू नहुँदा त ल्यान्ड बिक्री गराउन एक सालभन्दा बढी लाग्थ्यो होला नि त, त्यसैले फिक्स एसेट्स भनेको होला जस्तो मलाई लाग्छ क्या लजिक। तर अहिलेको सिनारीोमा हेर्ने हो भने यसलाई क्यासमा कन्भर्ट हुन एक सालभन्दा बढी लाग्छ भन त। जस्तो तिमीलाई एउटा फर्निचर बेच्नु भने एक साल कुर्नुपर्छ र तिमीले
पर्दैन।
यसो लजिक लगाऊ न। अब टिचरहरूले पढाउनु त यसरी नै पढाइरहेछन्, तर किन चाहिँ यसलाई बिल्डिङलाई फर्निचरलाई फिक्स एसेट्स भनिन्छ भनेर अझै उहाँहरूले सायद बुझ्नु भएको छ कि छैन, मलाई डाउट लाग्छ।
टेक्निकका चाहिँ होइन।
यो क्रस क्वेसन तिमीहरू आफ्नो टिचरलाई गर है त, एकचोटि गर ल सबैजनाले के रेस्पोन्स आउँदो रहेछ। यो मेरो लजिक है। जब यो एकाउन्टिङ प्रिन्सिपल भनौँ
सर मैले गरेको थिएँ होइन।
के भन्नु हो?
यस्तो भनेको थियो कि जस्तै अब फिक्स एसेट भनेको मतलब एक वर्षभन्दा बढी आफ्नै घरमा हुन्छ, त्यही भएर।
ए होइन, यहाँ त आफ्नो घरमा होस् भन्ने कुरै छैन नि, जसलाई क्यासमा कन्भर्ट हुन एक सालभन्दा बढी लाग्छ भन्छ नि त। कहाँ आफ्नो घरमा राख्यो फिक्स एसेट्स चाहिँ आफ्नो घरमा एक साल राख्नै पर्छ अरे?
होइन, जस्तै अब फर्निचर
होइन, त्यस्तै कुराहरू हाम्रो घरमा हुन्छ नि त।
अब फर्निचर किन्दा बेच्नलाई त किन्दैन नि सर, अब युज गर्नलाई किन्छ होइन?
हो।
त्यही भएर फिक्स एसेट भयो।
होइन, एकाउन्टिङले त त्यसो भन्दैन नि त। तिम्रो घरमा राख्छौ भनेर कहाँ एकाउन्टिङले भन्छ त? ल्यान्ड तिमीले आज किनेको ल्यान्ड भोलिपल्ट कसैले 1 लाखमा 10 लाखमा किनेको ल्यान्ड 15 लाखमा दियो भने तिमी भोलि नै बेच्दिन सक्छौ नि। दलाल भनेको के हो त? दलालले एक साल राख्छ र ल्यान्ड? यसो सोच त, दलालले त आज किनेको एक हप्ताभित्र अर्कोलाई भिडाइदिइसकेको हुन्छ, बेचिसकेको हुन्छ ब्रोकरले।
होइन, हामीलाई त यस्तै बुझ्नलाई भने हो सर।
त्यही त, म पनि त्यही त, म पनि मेरो लजिकले चाहिँ के भन्छ भने जब यो एकाउन्टिङ प्रिन्सिपल बनेको थियो होइन, त्यति बेला चाहिँ अहिलेको जस्तो प्रचार प्रसार फेसबुक इन्स्टाहरू थिएन, एडभर्टाइजिङको त्यस्तो डिजिटल सोर्स थिएन होइन। सो त्यति बेला चाहिँ के गर्थ्यो भने अब पत्र पत्रिका यताउति गर्दा एक सालै लाग्थ्यो होला क्या यो चिजलाई चाहिँ क्यासमा कन्भर्ट गराउन। फिक्स एसेट्सको एक्ज्याक्ट डेफिनेसन चाहिँ यो हो कि कहाँ अब त्यो एक सालको हामीले घरमै राख्छौँ भन्ने त्यो तितर बितर कुरै होइन त्यो। त्यसले त्यो आफू घरमा राख्ने भनेर फिक्स एसेट्स भनिएको पनि होइन है। अब सरहरूको आफ्नो लजिक होला है हुन चाहिँ, तर फिक्स एसेट्स भनेको चाहिँ त्यो होइन। फेरि फिक्स एसेट्स भनेको चाहिँ जसलाई बेचेर क्यासमा कन्भर्ट गर्न एक सालभन्दा बढी समय लाग्छ भन्छ के। एक्ज्याक्ट डेफिनेसन नै तिमी हेऱ्यौ भने। अब यसलाई यो नथि ल्यान्ड बेच्न कहाँ एक साल लाग्छ? दलाल ब्रोकरले त एक सालमा त यो एउटै ल्यान्ड 10 जनालाई बेचिसक्छ होइन भन त? यहाँ किन्छ, अलिकति 10% कमिसन खान्छ, फेरि अर्कोलाई बेचिदिन्छ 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 गरेर त उसले त एक महिनामै कतिचोटि त्यो जग्गा बेचिसकेको हुन्छ कतिजनालाई। भनेपछि यो कसरी फिक्स एसेट्स भयो त? यहाँ छ नि त कुरो, छ नि त, हो कि होइन? यसो आफै लजिकली सोच त।
सर, यस्तो जिज्ञासा मेरो मनमा पनि छ, भेहिकल पनि एक महिना राखेर बेच्न सक्छ, अब किन फिक्स?
हो, बेचिहाल्छ नि, किन बेच्दैन र होइन? भेहिकल तिमीले किनेको कति दिनमै त्यस्तो बेच्न कोही विदेश जानेहरू त्यस्तो हुँदाखेरि एक महिना पनि राख्दैन क्या उनीहरूले, बेचिदिइहाल्छ है।
अनि सर, क्यासमा कन्भर्ट गर्न एक साल लाग्छ र?
लाग्दैन, त्यही त भन्दैछु त। त्यही लाग्दैन र त कसरी चाहिँ यो फिक्स एसेट्स भयो त भन्दैछु। तर अब एकाउन्टिङ स्ट्यान्डर्डले त यसैलाई फिक्स एसेट्स मान्छ, प्रिन्सिपल हो यो त होइन, यो मैले तिमीले भनेर भएन। तर यसमा पनि अलिकति आवाज उठाएर भनौँ न, यसमा पनि कुरो निकाल्ने हो भने सायद इन्टरनेसनली यसलाई पनि केही यसमा पनि कदम पाइला चालिन्थ्यो कि भनेर सोचेको के हो कि होइन भन त? के भन्छौ तिमी?
म त करेन्ट एसेट नै लाग्छ यो पनि।
अहिलेको सिनारीमा
सर, यसको लागि नि आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ।
तिमीहरू मलाई सपोर्ट गर्छौ भने अब ल शिशिर सरले कोर्स अपडेट गर्न पहल गर्नुहुन्छ, तिमीहरू शिशिर सर जिन्दाबाद भन्नु पर्यो नि त।
फुल सपोर्ट सर। शिशिर सर जिन्दाबाद।
ल, जिन्दाबाद जिन्दाबाद।
के गरौँ त साथी, यिनीहरूलाई अब हामी करेन्ट एसेट्स बनाइदिउँ त।
त्यही गर्नु पर्यो सर।
होइन, हामी एकदम आन्दोलन गरेर कोर्स बुक टेक्स्ट बुक नै पुरै चेन्ज गरिदिने हो त एकाउन्टिङको। हो नि त, लजिकली सोच्ने हो भने त हामी ठिक छौँ नि त, होइन त भन त? फिक्स एसेट्स भनेको छ अनि बेच्न चाहिँ एक साल पनि लाग्दैन, लाग्छ त?
हो त।
यो नभए बिल्डिङ बेच्नलाई के एक साल लाग्छ, यो भेहिकल बेच्नलाई के एक साल लाग्छ र?
तपाईँ फेरि त्यही कुरा घुमाइ घुमाइ भन्नुपर्छ भन्नुहुन्छ।
हो, लाग्दैन।
सबसँग आइन्स्टाइनको दिमाग रहेछ के।
के अरे?
सबसँग आइन्स्टाइनको दिमाग रहेछ के।
एडु फन्डमा पढ्ने विद्यार्थीहरू भनेको एकदम जिनियस हो कि प्रोडिजी हो यहाँको चाहिँ एकदम होइन।
लजिक लगाई लगाई कहाँ पुगेको के।
सर, फिक्स एसेट अब जस्तो छ त्यस्तै चलोस् अब।
के ल
यस्तो।
है, तिमीहरूको एक्जामसम्म चाहिँ फिक्स एसेट्स यही चलोस्, त्यसपछि हामी आन्दोलनको पहल गरौँला नि, जेनजी आन्दोलन जस्तै एकाउन्टिङ आन्दोलन व्यापक रूपमा संयोजक मै बसौँला, तिमीहरूले अब शिशिर सर जिन्दाबाद भनिहाल्छौ, भन्दैनौ त?
हुन्छ सर। Yes
sir,
हुन्छ सर।
sir.
यो सवालको जवाब सायद केपी ओलीसँग होला।
बस ल ठिक छ, सही हो। तिमीहरूले मलाई सपोर्ट गर्यो भने त अर्कोचोटि मै उठिहाल्छु नि, के को चिन्ता छ र, होइन र?
हो Sir.
Yes sir.
साथीहरूको सपोर्ट छ जे होस् मलाई, छैन त? छ नि।
एकदम सर।
मजाले मजाले।
अनि अब यस्तो मलाई यस्तो जिउँदा जाग्दा मान्छेको यस्तो सपोर्ट पाएपछि म के खोज्नु त, होइन? ल ठिक छ। यसमा जाने भनेको जम्मा दुईवटा चिज मात्रै हो है, एउटा fix assets, purchase and sales है, कि पर्चेज गरेको फिक्स एसेट्स जान्छ कि सेल गरेको फिक्स एसेट्स जान्छ यसमा, कि त इन्भेस्टमेन्ट जान्छ। इन्भेस्टमेन्ट भनेको अब लगानी गरेको होइन, लगानी गरेको पैसा अथवा जेसुकै भनौँ न, कतै लगानी गर्न तिमीले आफ्नो त्यहाँनिर चाहिँ खर्चेको छौ भने चाहिँ त्यसलाई भनिन्छ इन्भेस्टमेन्ट होइन। यो दुईवटा बुँदा मात्रै जान्छ क्या है, यसमा अरू केही जाँदैन। इन्भेस्टमेन्टमा यही दुईवटा चिजहरू जाने हो, अरू केही पनि छैन। इन्भेस्टमेन्ट एकदमै सबैभन्दा सजिलो। अनि अब इन्भेस्टमेन्टको पनि लास्टमा क्लोजिङ गरिदिने, net cash flow from investing activities भनेर ठ्याक्कै यसरी नै। यो यहाँ चाहिँ मैले लेखिनँ, तिमीहरूले लेख्ने ल। नेट क्यास फ्लो लेख्छौ नि तिमीहरू?
हो सर, लेख्छु, यो थाहा छ त।
हो, net cash flow from investing activities गरेर सानो हुन्छ क्या, एउटा दुईवटा हुन्छ, यो केही हुँदैन। इन्भेस्टिङ त हलुवा हो, एकदम सजिलो, केही छैन। अर्को जाउँ फाइनान्सिङ। अब फाइनान्सिङ एक्टिभिटिज भनेको चाहिँ के हो त? फाइनान्सिङ भनेको बिजनेस तिमीले सुरु गर्दाखेरि, सबभन्दा पहिला बिजनेस चलाउँदाखेरि यहीँबाट सुरु गर्नुपर्छ खास चाहिँ है। यो फर्स्टमा हुनुपर्ने कुरा हो क्या खास चाहिँ। यहाँ हेर है, यो फाइनान्सिङ छ नि साथीहरू, जुन यो फाइनान्सिङ छ नि, यो चाहिँ खास नडाँटी भन्ने हो नि, यो सुरुमा हुनुपर्ने चिज हो क्या, सुरुमा हुनुपर्ने चिज हो यो फाइनान्सिङ खास।
किन सर?
किन भन न, जस्तो यो फाइनान्सिङ भनेको चाहिँ यहाँ आउने बुँदाहरू छ नि जति, यो चाहिँ तिमीहरूले बिजनेस सुरु गर्दा लाग्ने खर्च हुन्छ क्या यसमा चाहिँ। यहाँ हेर है, बिजनेस सुरु गर्दा जस्तो लोन टेकन, लोन अब तिमी कति बेला लिन्छौ भन्दाखेरि बिजनेस सुरुवात गर्दा होइन। अनि सेयर इस्यु गर्दा, इस्यु कति बेला सेयर गर्छ कम्पनीले?
हजुर सर।
कम्पनीले सेयर चाहिँ कति बेला इस्यु गर्छ? सेयर भनेको चाहिँ मेरो कम्पनीको जस्तो सेयर कति बेला निष्कासित गर्छ सुन है, तिमीहरू आइपिओ साइपिओ पनि भर्छौ यताउति होइन, पछि सेयर मार्केट पनि भन्छ होइन, स्टक मार्केट भन्छ। यतातिर तिमीहरूले अब पैसाहरू खेलाउन सेकेन्डरी मार्केटतिर इन्भेस्ट गर्न होइन, भोलिको दिनमा चाहिँ गरी चट्टसँगले अलिकति धनी हुन होइन, घर गाडी चट्ट किन्नलाई म अलिकति सेकेन्डरी मार्केटमा सेयर बजारमा पनि इन्भेस्ट गर्छु भनेर फाइनेन्सियल फ्रिडमको लागि पनि भोलि तिमीहरू गऱ्यौ भने चाहिँ सेयर मार्केटको पनि तिमीहरू एउटा टाइकोन भएर निस्किन सक्छौ है। पहिला अब त्यसको लागि पहिला सेयर भनेकै के हो थाहा भएन भने त फेरि होइन भएन। सो सेयर भनेको बुझ्यौ है। सेयर भनेको चाहिँ के हो भने नि, फर इक्जाम्पल एउटा बिजनेस, एउटा कम्पनी खोल्ने भए मैले होइन, हो अब एउटा कम्पनी खोल्ने भए मैले फर इक्जाम्पल है, एउटा कम्पनी हाम्रो चाहिँ कम्पनी खोलौँ है पहिला। ल एउटा कम्पनी खोलिदिइहालौँ न होइन, हाम्रो के जान्छ र यार, हामीलाई पैसा त जाने होइन, पैसा त अब मैले तिमीहरूसँगै माग्छु, हेर हेर है कसरी माग्छु अब यहाँ म तिमीहरूसँग पैसा। Let me so है त, यो भयो हाम्रो। पहिला यहाँ मलाई कम्पनीको घर बनाउनु दियो है त, घरै नभए फेरि कताबाट कम्पनी बन्छ होइन, दामी घर बनाउनु देऊ ल। यो भयो हाम्रो एकदम बडेमान, यो चाहिँ मुकेश अम्बानीको एन्टिला भयो हाम्रो चाहिँ है त। यो चाहिँ एकदम हाम्रो बडेमानको हाम्रो एकदम ठुलो कम्पनी भयो फर इक्जाम्पल है। यो कम्पनीमा चाहिँ हाम्रो अब यो कम्पनीको नाम के राखिदिने भन्दाखेरि ल एनिवे, ल यसलाई अब सबभन्दा पहिला मैले मानिलिउँ कम्पनी खोलेँ है, कम्पनी खोलेँ होइन। कम्पनी मैले के को कम्पनी खोलेँ, के गर्ने कम्पनी खोलेँ भन्दाखेरि मानिलिउँ के को कम्पनी खोल्ने भन त तिमीहरू, के को कम्पनी खोल्ने त? खोल्न त खोल्ने, के को कम्पनी खोल्ने त्यो पनि थाहा हुनु पर्यो फेरि।
करेन्ट चाउचाउको।
चाउचाउकै खोल्ने र? चाउचाउले धेरै ग्यास्ट्रिक भइसक्यो, अब चाउचाउ धेरै नखोल्नु, चाउचाउको अहिले विनोद चौधरीलाई पनि छोडिदिउँ।
कपडा खैरी खोलौँ सर।
कपडाको खोल्ने?
अँ।
ल कपडाकै खोलिदिउँ न त। ल
सर बिस्कुट।
बिस्कुट पनि कति खानु हो, म त खासै चाउचाउ बिस्कुट खाँदिनँ हेर, त्यही भएर पनि माइक म्युट गर ल। ल नुर क्लोदिङ ब्रान्ड भनेर खोलौँ है त, नुर क्लोदिङ भनेर खोलौँ है त। ल मैले अब एकदम होइन नेपालकै सबैभन्दा डिफ्रेन्ट नुर भनेको चाहिँ अब लुगा लाउने बित्तिकै तिम्रो एउटा चमक आउने के, लुगामै चमक होइन, नुर नुर आउने। ल नुर क्लोदिङ भनेर एउटा कपडाको ब्रान्ड चाहिँ मैले इस्टाब्लिस गरेँ है। कपडाको चाहिँ एउटा ठुलो यसलाई चाहिँ एउटा स्टार्टअप हुँदै बिजनेससम्म लैजाने एउटा सुरुवाती गरेँ, इनिसिएट गरेँ होइन। नुर क्लोदिङ, मसँग पैसा कति छ गोजीमा भन्दाखेरि पैसाको नाममा जम्मा जम्मी 1000 रुपियाँ छ मसँग। अब 1000ले क्लोदिङ ब्रान्ड खोल्छु भनेर भयो कि मच्चाको क्लोदिङ ब्रान्ड खोल्नु 1000 रुपियाँ गोजीमा भएर भएन होइन। मलाई त कम्तीमा पनि अब भनौँ न जिन्स को राख्ने कि अथवा दौरा सुरुवाल राख्ने कि अथवा नेपाली ब्रान्ड मात्रै राख्ने कि अथवा ढाकाको भन्छ नि त्यो कपडा, नेपालमै बन्ने खालके कपडा, उनको भन्छ नि, यस्तो नेपालमै बन्ने प्रोडक्सन हाउसहरू भएको चाहिँ कपडाहरू मैले बनाएँ अरे फर इक्जाम्पल है। मलाई चाहिएको छ मानिलिउँ 1 लाख रुपियाँ, ल 1 लाख होइन, ल 10 लाख चाहियो होइन, 10 लाख चाहिएको छ, ल मलाई 10 लाख चाहिएको छ फर इक्जाम्पल है। मैले अलिकति ठुलैबाट सुरु गर्ने भयो, अब 10 लाख हुनु त त्यति ठुलो त होइन होइन, त्यही पनि मानिलिउँ 10 लाखबाट मैले सुरुवाती गर्ने भएँ। मसँग रुपियाँ छ 1000 रुपियाँ, अब भयो त कुरो भएन। अब मैले कहाँबाट पैसा ल्याउँछु? मसँग पैसा 10 लाख रुपियाँ ल्याउने दुईवटा सोर्स छ। एउटा कि त मैले ब्याङ्क लोन लिन्छु, हेर है, एउटा कि त मैले ब्याङ्क लोन लिन्छु, सुइया ब्याङ्कमा जान्छु, ल होइन मेरो इन्कम स्टेटमेन्टहरू देखाउँछु, घर जग्गा धितोमा राख्छु अथवा जे गर्छु मोर्गेजमै गर्छु, जे गरेर भए पनि मैले 10 लाख रुपियाँ लोन झिक्छु ब्याङ्कबाट, आफ्नो फाइनेन्सियल स्टेटमेन्ट देखाएर। एउटा विधि यो भयो। अर्को विधि के हुन्छ भने नि साथीहरू, अर्को विधि के गर्दैछु भने मैले तिमीहरूलाई आएर प्लान सो गर्छु है, प्लान सो गर्छु। प्लान सो गर्दाखेरि के भन्छु, ल साथीहरू होइन म चाहिँ यस्तो नुर क्लोदिङ खोल्दैछु, यहाँ चाहिँ म दामी दामी नेपाली ब्रान्डहरूलाई चाहिँ प्रमोट गर्छु होइन, म यसरी बिजनेस ग्रो गर्छु, मेरो टार्गेट यो छ, मेरो वर्षको टर्नओभर यति हुन्छ भनेर मैले एउटा तिमीहरूलाई प्री प्लान पब्लिकमा लगेर सो गरेँ होइन भने अब तिमीहरूले के गर्छौ, ल यसो गरौँ सबैजनाले यसमा चाहिँ 10-10 हजारको सेयर किन्नु होइन, 10-10 थाउजन्डको 10,000 रुपियाँ चाहिँ पर व्यक्ति सेयर किन्नु। भोलि कम्पनीले फाइदा कमायो, प्रफिट कमायो भने त्यो कम्पनीको प्रफिटको पर्सेन्टेज तपाईँहरूलाई पनि म दिन्छु होइन। सो कम्पनी घाटामा गयो भने चाहिँ त्यसको बियर तपाईँले पनि गर्नुपर्छ, फाइदामा गयो भने सँगै कमाउला, घाटा गए पनि सँगै बियर हुम्ला भनेर मैले त्यसरी तपाईँहरूलाई भनेँ होइन, तिमीहरूलाई भनेँ भने तिमीहरूले अब 10-10 हजारका दरले होइन मलाई अब जति पनि अहिलेसम्म मैले पढाएका 3-4 सालदेखि विद्यार्थी सबैले दियो भने मलाई होइन, मलाई 10 लाख पुर्याउन त टाइम लाग्दैन होइन त। सो 10 लाख चाहिँ मैले त्यसरी उठाउन पनि सक्छु भनेपछि त्यसैलाई के भनिन्छ, अब त्यो तिम्रो कम्पनीको ओनर पनि भयो कि भएन, सेयर होल्डर भयो कि भएन, त्यसको सेयर त तिमीहरूसँग, स्वामित्व त तिमीहरूसँग पनि छ नि त त्यसको होइन।
यस सर, भयो।
कम्पनी भोलि खतरा फाइदामा कमायो, 10 लाख मैले लिएको थिएँ, अब मेरो कम्पनीले मानिलिउँ 1 करोड कमायो, हाम्रो नुर क्लोदिङले कम्पनीले 1 करोड कमायो प्रफिट भने त्यो 1 करोडबाट तिमीहरूलाई पनि मैले बाँड्छु क्या, त्यसको प्रफिट बाँड्दिनँ त हो, त्यसैलाई भन्छ क्या हिस्सेदारी। अनि मैले सुरुमा कम्पनीको त्यो यताउति मेरो कम्पनीमा यस्तो हुन्छ यो हुन्छ भनेर देखाएँ भने त्यसलाई भन्छ प्रोस्पेक्टस है। What is prospectus भनेर 1 मार्क्सको क्वेसन जहिले पनि सोध्छ है। What is prospectus भनेर 1 मार्क्सको क्वेसन प्रायः जहिले पनि सोध्छ। प्रोस्पेक्टस भनेको पब्लिकलाई चाहिँ एउटा इन्भिटेसन हो है, मेरो सेयर चाहिँ सब्सक्राइब गर, मेरो सेयर किन होइन, हाम्रो कम्पनीको सेयर किन, भोलि कम्पनीले फाइदा कमायो भने तिमीहरूलाई पनि म हिस्सेदारी दिन्छु भनेर आफ्नो कम्पनीले चाहिँ एउटा पत्र जारी गर्छ क्या, त्यसैलाई भन्छ प्रोस्पेक्टस। यो 1 मार्क्समा आउँछ है, इम्पोर्टेन्ट। पछि हामी कम्पनी अकाउन्ट भन्ने च्याप्टरमा पढ्छौँ, पढ्न चाहिँ अहिले यसो बुझिराख न। यसैलाई भन्छ सेयर। भनेपछि यहाँ हेर त, अब फाइनेन्सिङ एक्टिभिटिज भनेको त सुरुमा जानुपर्ने एक्टिभिटिज हो नि भने जस्तो लाग्छ कि लाग्दैन? हेर त अब इस्यु अफ सेयर, सेयर जारी गर्नु भनेपछि त बिजनेस खोल्दा सबभन्दा पहिला त अपरेटिङभन्दा अगाडि फाइनेन्सिङ पो हुनुपर्ने रहेछ त, हो कि होइन? हो कि होइन भन त?
हो सर।
हो सर।
यदि प्र्याक्टिकल हेर है, प्र्याक्टिकल अप्रोचमा कुरा गर्छौ, प्र्याक्टिकल अप्रोचमा हेर्छौ भने चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिज चाहिँ पहिला हुनुपर्ने क्या, अपरेटिङ एक्टिभिटिज पहिला होइन, पहिला त फाइनेन्सिङ एक्टिभिटिज हुनुपर्ने। रियल लाइफमा चाहिँ यस्तो हुन्छ क्या, तर हामीले हिसाबमा चाहिँ पहिला अपरेटिङै गर्छौँ। फेरि हेर न, उल्टो छ क्या जमाना। बोलौँ भने बोलिसक्नु छैन, कसलाई सुनाउनु मनको व्यथा।
सर यसको पनि आवाज उठाउनु पर्छ जस्तो छ।
यसको पनि आवाज उठाउनु त पर्ला नि अब खै है अहिले।
सर मेरो तर्फबाट फुल सपोर्ट छ तपाईँलाई।
हजुर
शिशिर सर जिन्दाबाद।
के अरे, कसले के भन्दै थियो?
शिशिर सर जिन्दाबाद।
ल तेरिका, यिनीहरूले मलाई के उदयपुरबाट जिताउने सोध्छ कि क्या हो तिमीहरूले? हाम्रो राजा हाम्रो देश भन्नुपर्छ साथी हो। शिशिर सर भनेको यस्तै हो, सानो जुन दिन राजाले होइन यो देशमा शासन गर्छन् त्यो दिन मात्रै शिशिर सर जिन्दाबाद। त्योभन्दा अगाडि शिशिर सरको एकदम जति हुनुपर्ने
हाम्रो राजा शिशिर सर।
ए त्यस्तो होइन, मलाई त्यसरी टुप्पामा नराख न। हाम्रो राजा भनेको त शाह डाइनेस्टीको किङ नै हो नि कहाँ म हो त यार। हाम्रो नाथ अरू नै हुनुहुन्छ, म त नाथै पो हो त, म नाथ हो भने।
स्टुडेन्टको राजा।
स्टुडेन्टको राजा, ल ठिक छ। अब सेयर, सबभन्दा पहिला चाहिँ हाम्रो सेयर है, सेयर निष्कासित गर्छ हाम्रो कम्पनीले है सबभन्दा पहिला। अनि डिभेन्चर, डिभेन्चर भनेको के हो कतिजनालाई थाहा छ?
ऋण पत्र।
ऋणपत्र सर।
ऋणपत्र है, यसलाई नेपालीमा ऋणपत्र भनिन्छ। अब नामै ऋणपत्र छ भनेपछि मलाई लाग्दैन तिमीहरू यति अनपढ छौ भनेर। छौ त?
छैनौँ सर।
नामै ऋणपत्र भनेपछि त के बुझाउनु यो? खाना भने जस्तै त हो नि। खाना भनेको अब खानाको बारेमा एक्सप्लेन गर्नुपर्छ। खाना भनेपछि खानेकुरो, ऋणपत्र भनेपछि ऋण लिएको पत्र हो क्या, तिमीले लोन हो क्या, सिधै ठाडै शब्दमा बोल्नु पर्दा लोन हो। डिभेन्चर भनेको लोन हो, तर ब्याङ्क लोन जस्तो चाहिँ यो लोन हुँदैन। किन हुँदैन भन न, यो लोनमा चाहिँ नि जस्तो तिमीले अरू लोन चाहिँ 1-2 वर्षभित्र चुकाइसक्नुपर्छ होइन, इन्ट्रेस्ट पनि एकैचोटि दिनुपर्छ, 2 वर्षमा झ्याप्पै ब्याज दिनुपर्छ। तर यो डिभेन्चर भन्ने चिजमा चाहिँ के हुन्छ भने नि 7 वर्षदेखि 10 वर्षको एग्रिमेन्ट हुन्छ प्राय प्राय डिभेन्चरमा। सुन है ल, यहाँ हेर है, यो लेफ्ट साइडतिर हेर त, मेरो 7 वर्षदेखि 10 वर्षको एग्रिमेन्ट हुन्छ, 10 इयर्सको एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट पेपर हो क्या यो डिभेन्चर भनेको चाहिँ। डिभेन्चर भनेको ऋणपत्र भनेको पत्र हो। 7देखि 10 वर्षको एग्रिमेन्ट हुन्छ है। अनि त्यहाँ एग्रिमेन्टमा के के लेखेको हुन्छ, मैले यो पैसा 5 वर्ष 7देखि 10 वर्षभित्र चुक्ता सबै चुकाइ गरिसक्छु, सबै चुक्ता गरिसक्छु, चुकाइसक्छु भनेको क्या, चुकाउनु भनेको चाहिँ दिइसक्छु, तपाईँलाई वापस गरिसक्छु, फिर्ता गरिसक्छु, रिटर्न गरिसक्छु भनेको 7देखि 10 वर्षमा। अनि इन्ट्रेस्ट रेट राखेको हुन्छ कति पर्सेन्टले, मानिलिउँ 10% सेमी एनुअल, सेमी एनुअल हुन्छ है प्राय प्राय डिभेन्चर चाहिँ सेमी एनुअल हुन्छ। के भनेको हुन्छ भने म हजुरलाई 6-6 महिनामा ब्याज दिन्छु, 6-6 महिनामा ब्याज चाहिँ दिन्छु, 6-6 महिना गर्दै ब्याज दिँदै दिँदै 7 वर्ष, अब कुनै कुनैको 7 वर्ष हुन्छ, कुनै कुनैको 10 वर्ष हुन्छ है।
सर किस्ताबन्दी जस्तै होइन?
किस्ता एक्ज्याक्टली, यो साना किसान किस्ता लिन्छौ नि, ठ्याक्कै त्यही हो, त्यही नै हो एक्ज्याक्टली। अब यसमा चाहिँ के हुन्छ भन्दा किस्ता किस्ता गर्दै तिर्दै जानु पर्यो क्या, भयो नि 6-6 महिनामा।
सर जस्तै महिनाको 10,000 दियो भने त्यस्तै त्यस्तै गर्दै गर्दै।
हो, 6-6 महिनामा किस्ता चुकाउने हो, त्यस पछाडि 7 वर्षभित्र चाहिँ साउ पनि चुकाउने हो, त्यसरी हो क्या यो डिभेन्चर भनेको। अब मैले यदि मलाई ब्याङ्कले पनि पत्याएन भने मैले चाहिँ पब्लिकसँगै पैसा माग्नुपर्ने हुन्छ क्या। यो डिभेन्चर र सेयर भनेको लगभग उस्तै नै हो, कता फरक पर्छ भने सेयर भनेको तिम्रो कम्पनीमा स्वामित्व हुन्छ क्या। कम्पनी घाटामा गयो भने तिम्रो पनि गोजी रित्यो, कम्पनी फाइदामा गयो भने तिम्रो पनि गोजी भरिन्छ, बुझ्यौ नि। सेयर भनेको तिमी सेयर होल्डर हुन्छौ क्या, तिम्रो चाहिँ कम्पनीमा अधिकार हुन्छ क्या, त्यो भनेको सेयर। अब डिभेन्चर भनेको के हो भने डिभेन्चरमा यदि मैले मागेँ भने चाहिँ मलाई यदि भनौँ न ब्याङ्कले पत्याएन भने मैले फेरि के गर्ने भन्दा मैले आफूले आफ्नो भनौँ न पब्लिकलाई चाहिँ देखाउने आफ्नो प्लान, म यस्तो कम्पनी खोल्दैछु, नुर क्लोदिङ खोल्दैछु, मलाई पैसा देऊ होइन, सेयरमा दिन सक्दैन भने डिभेन्चरमा देऊ भनेर पैसा माग्छु मैले, बुझ्यौ नि। अब डिभेन्चरमा भनेको तिमीहरूलाई कम्पनीमा आगो लागोस् कि फाइदामा जाओस् कि घाटामा जाओस् कि नो मतलब। मलाई के भन्छौ, मलाई सर 6-6 महिनामा मलाई सेमी एनुअली ब्याज दिनु 10%का दरले, 7 वर्षभित्र तपाईँले कम्प्लिट पैसा पनि चुक्ता गरिदिनु, चुकाइदिनु, सबै फिर्ता गरिदिनु भनेर त्यसरी एग्रिमेन्ट पेपर हुन्छ त्यहाँ, बुझ्यौ नि। एग्रिमेन्ट गरेको हुन्छ, साइन गरेर पुरा ल्याप्चे लगाएर है, दायाँ बायाँ थम्स हानिवरी पुरै लिएको हुन्छ यो पैसा चाहिँ हो। अब तिमीहरूले कम्पनीलाई फाइदा कमाए पनि घाटा कमाए पनि प्रफिट अर्न गरे पनि लस बियर गरे पनि केही त्यो टेन्सन भयो त तिमीहरूलाई? भएन। भनेपछि फाइदा पनि हुँदैन घाटा पनि हुँदैन, आफ्नो 6-6 महिनामा ब्याज आउँछ, 7 वर्षभित्र सबै पैसा चुक्ता हुन्छ। यस्तो खाले चिजलाई डिभेन्चर भनिन्छ। यो पनि बिजनेस सुरु गर्दा मागिने ऋण हो, लोन हो, बुझ्यौ नि डिभेन्चर भनेको? बुझ्यौ कि बुझेन साथीहरू?
बुझ्यो सर।
बुझ्यो सर।
हो। अब issue of debenture, redemption of debenture भन्ने हुन्छ, अर्को हुन्छ सेयर प्रिमियम हुन्छ, यो पनि सेयरभित्रै जान्छ, इस्यु अफ सेयरभित्रै जान्छ। यो सेयर प्रिमियम यो हामी हिसाबहरू गर्न थालेपछि यो बुझ्छौँ, यो कसरी जोड्ने कि घटाउने कि भन्ने कुरा। सेयरै हो जे हो, सेयर प्रिमियम भनेको सेयर नै हो, यति बुझ अहिलेलाई। अर्को हुन्छ लोन टेकन। लोन भनेको अब एसेट्स हो कि लाइबिलिटिज हो त्यो बुझ पहिला। लोन एसेट्स हो कि लाइबिलिटिज हो?
Liabilities sir.
Liabilities है, लाइबिलिटिज। अरू चाहिँ किन बोल्दैनन्? अरू सुतिसके कि साथीहरू के हो, सुतिसक्यो?
लाइबिलिटिज हुन्छ।
Okay okay. Rabina सुनिरहेछौ? नितु, निरुता, अशोक कुरो बुझिरहेछौ कि छैन?
सुनिरहेको।
फिमेलहरू त बोल्दैन नि त।
सुनिरहेछौँ सर।
ए ल, बुझि पनि रहेछौ कि सुनि मात्र रहेछौ? फेरि सुने सुने होला नि, बुझि पनि रहेछौ?
बुझिरहेको सर।
ल, बुझिएन भने चाहिँ सोध्ने है।
बुझिरहेछौँ।
भेरी नाइस, बुझ्यो भने त भइहाल्यो नि। लोन टेकन भनेको लाइबिलिटिज हो। लाइबिलिटिज भनेको दायित्व, तिर्न बाँकी पैसा। डिभिडेन्ड पेड अर्को हुन्छ, डिभिडेन्ड पेड। डिभिडेन्ड अघि कुन चाहिँले डिभिडेन्ड कहाँ जान्छ सर भन्दै डिभिडेन्डको कुरा गर्थ्यो, डिभिडेन्ड यहाँ जान्छ है, फाइनेन्सिङमा। कहाँ अरे? फाइनेन्सिङमा जान्छ डिभिडेन्ड चाहिँ है। अनि अर्को हुन्छ ब्याङ्क ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको के हो? ओभरड्राफ्ट अस्ति नै मैले कुन क्लासमा भने जस्तो लागिरह्यो ओभरड्राफ्ट भन्ने शब्द
भन्नुभयो
है।
ओभरड्राफ्ट भनेको पैसा बढी भएर हो कि
पैसा कम भएर बढी झिक्नु पर्यो भने त्यसलाई भनिन्छ ब्याङ्क ओभरड्राफ्ट।
जस्तै मेरो ब्याङ्कमा 1 लाख पैसा छ, मलाई 1.5 लाख झिक्नु छ हैन?
हो, ठ्याक्कै हो, ठिक। ओभरड्राफ्ट शब्दै ओभरड्राफ्ट, ओभर चाहिँ ड्राफ्ट भयो क्या, धेर झिक्यौ क्या तिमीले। तिम्रो ब्याङ्कमा छ मानिलिऊ 1 लाख छ हैन, तिमीलाई चाहिएको छ 1.5 लाख, 1.5 लाख चाहिएको छ भने कहिले अब इमर्जेन्सीमा 1.5 लाख झिक्नु पर्यो भने कम्पनीले चाहिँ तिमीलाई ए यो मान्छे कमाउने छ, यो मान्छेको बिजनेस छ हैन, यो मान्छेले तिर्न सक्छ, ब्याङ्क स्टेटमेन्ट स्ट्रङ छ, पहिला पनि तिरेको छ भन्ने त्यो एउटा चाहिँ इमेज यदि ब्याङ्कमा त्यो छ भने तिमीलाई ब्याङ्कले तिम्रो डिपोजिटभन्दा धेरै पैसा दिन्छ क्या कहिलेकाहीँ लोनको रूपमा।
अथवा सर खेतबारी पनि हेरेर दिन्छ हैन?
हो, त्यो तिम्रो स्टेटमेन्ट नहेरेर त कहाँ दिन्छ त, कहाँ दिन्छ त? कि त अब त ब्याङ्कको सिइओलाई ससुरो बनाउनु पर्यो होइन, के अब छोरी भगाइदिनु पर्यो अनि देला, नत्र त्यतिकै त दिँदैन होइन। सो तिम्रो बारी हेर्छ, घर हेर्छ, तिम्रो सबै सुइँको पाएको हुन्छ, सात पुस्ता तिम्रो सम्पत्ति थाहा पाएर मात्रै दिन्छ। ब्याङ्क त्यति लाटो थोडी छ, ब्याङ्कले यहाँ 1 रुपियाँ 8 आनाको त हिसाब राख्छ है, 4 आना 5 आना 5 पैसाको पनि हिसाब राख्छ ब्याङ्कले, बुझ्यौ नि?
त्यही भएर सर 4 रुपियाँ आउँछ भने त्यो डलरको पनि दिन्छ सर, 4 रुपियाँ
डलरै दिन्छ ब्याङ्कमा। हो, सिक्कै दिन्छ, साँच्चीकै ब्याङ्कले सिक्कै दिन्छ है, हिसाब गरेको रहेछु भने चाहिँ ब्याङ्कमा।
ट्रान्ज्याक्सन
हो, अब ब्याङ्कले त्यस्तो सिक्का सिक्काको दिँदा त त्यसरी दिन्छ भने अब लिँदा तिमीलाई फ्रीमा देला त ब्याङ्कले, सोच त होइन। तिम्रो सबै यो मान्छेको आम्दानी कति छ होइन, यो मान्छेले कति कमाउँछ महिनाको, कुन ठाउँमा घर छ, कस्तो घर छ, यो मान्छेले तिर्न सक्छ कि सक्दैन, सबै कुरो तिम्रो ब्याङ्क स्टेटमेन्ट त्यो मान्छेलाई थाहा, ब्याङ्कलाई थाहा भएपछि अनि बल्ल लु तिमीसँग मानिलिउँ 1 करोडको भ्यालुएसनको सम्पत्ति छ भने त्यो नातिलाई 50,000 1 लाख रुपियाँ तिमीलाई लोन दिन के आइतबार छ त ब्याङ्कलाई? खुसी भइ भइदिन्छ नि, भोलि तिर्न सकेन भने त्यही तिम्रो जग्गा उडाइदिन्छ, के हो त होइन। ब्याङ्कले त्यसैले ओभरड्राफ्ट भनेको तिमीलाई कहिलेकाहीँ दिइदिन्छ क्या पैसा, बिजनेस सुरु गर्दा होस् जे गर्दा होस्, तिम्रो डिपोजिटभन्दा धेरैको पैसा झिक्नु पऱ्यो भने ब्याङ्कले यो पैसा दिइदिन्छ तिमीलाई, यसैलाई भन्छ bank overdraft. Net cash flow from financing activities गरेर यो जोड्ने। अनि यसको यो ब्याङ्क सुन है, म तिमीहरूलाई यो अब पढाउँदै गएपछि न्युमेरिकलहरू गर्दै गएपछि यसको एउटा टेक्निक दिन्छु, यो टेक्निकको थ्रुबाट तिमीले एक्जाम हलभित्रै थाहा पाउँछौ मेरो हिसाब ठिक छ कि छैन भनेर। एन्सर चेक गर्ने टेक्निक दिन्छु म है, एन्सर चेक गर्ने एक्जाम हलभित्रै तिमीलाई एन्सर चेक गर्ने टेक्निक दिन्छु मैले, बुझ्यौ नि। त्यो टेक्निक लगाएपछि तिमीलाई केहीले पनि रोक्दैन है। त्यो टेक्निक लगाएपछि तिमीलाई एक्जाम हलभित्रै मेरो ठिक छ कि हिसाब, गल्ती छ कि 8मा 8 आयो कि आएन कि, त्यो तिमीलाई एक्जाम हलभित्रै थाहा हुन्छ, बुझ्यौ नि। अब मल्टी स्टेपको त थाहा हुने भइहाल्यो, किन भन्दाखेरि मल्टी स्टेपको चाहिँ तिम्रो के हुन्छ?
ब्यालेन्स सिट हुन्छ नि सर।
ब्यालेन्स सिट छ हैन, मल्टी स्टेपको लागि त ब्यालेन्स सिट छ, केही चिन्ता लिनु परेन है। यसको पनि एकदम सजिलो छ। यसको पनि के हुन्छ भन्दाखेरि त्यो म सिकाउँछु। एउटा क्वेसनले क्यास दिएको हुन्छ, ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ, क्लोजिङ क्यास ब्यालेन्ससँग र यसको एन्सर बराबरी आयो भने बुझ्ने हाम्रो हिसाब ठिक छ। यो म सिकाउँछु है तिमीहरूलाई। यसको एन्सर इक्जाम हलभित्रै थाहा हुन्छ ठ्याक्कै, बुझ्यौ नि? यो टेक्निक म सिकाइदिन्छु है।
सर। त्यो इस्यु अफ सेयरमा होइन, मैले कुनै कम्पनीमा पैसा लगाएँ होइन 10,000 जति। अब त्यो कम्पनीमा म त्यसलाई एडभाइस दिन मिल्छ कि नै, जस्तै यसो गर्नुपर्छ, यसो गर्नु पर्दैन भन्ने?
त्यो एडभाइस चाहिँ I think दिन मिल्दैन है। तिमीले एडभाइस चाहिँ दिन मिल्दैन। यदि ठुलो ठुलो अमाउन्टमा गरेको छौ भने चाहिँ मिल्छ पनि होइन। होइन भने त त्यो तिमीले सामान्य आइपिओ भर्दा चाहिँ मिल्दैन। आइपिओ मात्र भर्छन् नि कतिले। तिमीहरू कतिजनाले सेयर भर्छौ भन त आइपिओ?
तर भरे चाहिँ एउटा नै पर्दैन।
अनि भर्न पनि त अब 1 लाखको आइपिओ भयो भने 50 लाखले भरेका हुन्छन् नेपालीले, फ्रीमा भेट्टाएको भर्दैन, भरिहाल्छ है। आइपिओ भर्ने धेरै छन् नि त बाबु, पर्नेलाई पर्छ पनि कसैलाई। तर चिट्ठा जस्तै त हो त्यो त। कसरी उनीहरूले पनि कसरी गर्नु होला त सिलेक्सन होइन? 50 लाखमा अब 1 लाखलाई त पार्दाखेरि त कतिलाई पर्छ कतिलाई पर्दैन, त त्यस्तै हो।
कतिजना त मतलब प्राय त 1000 जति मात्रै लाग्छ।
थोरैलाई पर्छ। अब थोरैलाई किन पर्छ भने भर्ने धेरै छन् नि त, त्यो हो। तिमीले यस्तो हो, तिमीले अब त्यो नाथे आइपिओ भर्दैमा कम्पनीलाई एडभाइस दिन चाहिँ मिल्दैन। तिमीले 1000 रुपियाँको आइपिओ भरेर विनोद चौधरीलाई, सिजी कम्पनीको मालिकलाई ल अब चाउचाउ यस्तो बनाऊ भनेर भन्न कहाँ मिल्छ त होइन? तिमीले कम्तीमा पनि 50-60 करोडको भ्यालुएसन चाहिँ त्यहाँनिर सेकेन्डरी मार्केट जस्तो भनौँ न, त्यहाँको अलिकति कोरमा गएर चाहिँ इन्भेस्ट गरेको हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ तिमीलाई राख्छ।
कम्तीमा 50% जति।
अँ हो, त्यो त्यहाँको कम्तीमा 50% सेयर चाहिँ तिम्रो हुनु पर्यो। त्यो हुँदा त तिमीलाई कम्पनीले ठुलो एउटा इम्प्याक्ट त तिम्रो इन्भेस्टमेन्टमा पनि छ नि त। तिमीलाई मिटिङहरूमा राख्ने।
ऊ आफै सल्लाह लिन आउँछ होइन कि के गर्ने के नगर्ने।
अँ हो, तिमीलाई मिटिङमा राख्छ। मिटिङमा चाहिँ अब ठुल्ठुलो इन्भेस्टरहरू बस्छन् क्या, 8 जना 10 जना जतिजना हुन्छन् उनीहरू सबै मिटिङमा एक ठाउँमा बस्छन्। अनि सबैको ओपिनियन चाहिँ उसले कलेक्ट गर्छ क्या। ल अब हामी के गर्ने सर भन्दाखेरि त्यहाँनिर अब भनौँ ठुल्ठुलो पैसा इन्भेस्ट गर्नेलाई त राख्छ है। अब हामी सिजी कम्पनीले पनि सेयर खोलेको हुन्छ, आइपिओ भर्दा राख्छ 1000 रुपियाँ। त्यो 1000 रुपियाँको आइपिओ भरेर हामीलाई के अधिकार त होइन कम्पनीलाई यसो गर भनेर एडभाइस दिने। कम्तीमा पनि 1000को होइन 1 करोड 1 करोड त होइन 15, 20, 30 करोडको इन्भेस्ट गरेको हुनु पर्यो। अब अरबौँ कमाउने कम्पनीमा त 1000 रुपियाँ राखेर होइन बजार गयो 1000 सकिन्छ, अनि 1000 रुपियाँ तिरेर त हामी एडभाइजर हुन त सक्दैनौँ। त्यसो हो कुरा, बुझ्यौ?
Yes, sir.
यो छ। अब यो मैले जुन फर्मेट पढाएको छु यो फर्मेटलाई तिमीहरूले एकचोटि लेखेर भोलि मलाई सबैले आफू पढ्ने स्टडी टेबलको अगाडि यो फर्मेट चट्टसँगले टाँसेको फोटो चाहिँ पहिला ग्रुपमा हाल्नु पर्यो है। यो भोलि यो फर्मेटको क्लिन एकदम निट एन्ड क्लिन नआएसम्म म भोलि यो फर्मेट नपठाउनेलाई चाहिँ पढाउँदिनँ है। यति चाहिँ बुझिराख। किन पढाउँदिनँ भने
सर म त सक्दिनँ अलि, म बाहिर आएको छु कि।
भोलि बेलुकासम्म।
सर, चुनाव पछि नै जाने हो अब।
ए हो, तिमी बाहिरै छौ?
अँ।
ल ठिक छ, बाहिरै छौ भने त ठिकै छ। घरमा हुनेले चाहिँ अब यो हेर्ने
हुन्छ सर।
है। यो हेरेर चट्टसँगले यो मैले आखिर ग्रुपमै पनि हालिदिएको छु यो नोट होइन, यो नोट आखिर मैले ग्रुपमै हालिदिएको छु। यो ग्रुपमा हालेको नोटलाई चाहिँ तिमीहरूले गरेर मलाई चाहिँ एकचोटि पठाइदिने, अरू कुरो म जान्दिनँ, बुझ्यौ नि साथीहरू?
Yes sir.
ल ल, अनि बाँकी भोलिमा नुमेरिकल कसरी गर्ने होइन, नुमेरिकलको कसरी हो त्यो सोलुसन कसरी गर्ने भन्ने कुरा कोर नुमेरिकलमा रहेर चाहिँ यसको भोलि एउटा अर्को फर्दर क्लास पनि गराउँछु। भोलिको क्लास पछाडि अनि अर्को दिनदेखि चाहिँ हामी नुमेरिकल हेरौँला। यो 8 मार्क्स चाहिँ एकदमै सजिलो गरी आउनु पर्यो है सबैजनाको।